हाम्रो सामान्य नेपालबाट भर्खरै आउनुभएका कि डाक्टर तोशिमा कार्की हुनुहुन्छ, उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले 2084 राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतमा ल्याउने भनिरहनु भएको छ, त्यो बहुमत आयो र त्यसपछि चाहिँ पहिलो चाहिँ निर्णय के गर्छ जनताले, त्यो जान्न चाहन्छन्।
सर्वप्रथम त यो बहुमत आयो भनेर शुभकामना दिनुभएको छ, त्यसको लागि धन्यवाद। बहुमत आउने बित्तिकै हामीले सुशासन कस्तो हुन्छ, जनताको पक्षको सरकार कस्तो हुन्छ भनेर प्रमाणित गर्ने हो। 5 वर्षमा प्रायोरिटी सेट गर्ने हो। ब्युरोक्रेसीलाई रिफर्म गर्नुपर्छ, पहिला काम ब्युरोक्रेसीलाई रिफर्म गर्नुपर्छ हैन। र हामीले भनेका छौँ अहिलेको स्थितिमा जुन ढङ्गले संविधान छ र संविधान अनुरूपका 40वटा 39वटा ऐनहरू बनेका छैनन्, त्यो ऐन बनाउनु पर्यो हैन। संविधान मात्र भएर हुँदैन, ऐन बनाउनु पर्यो। अझ अहिले त हामीले के भनेका छौँ, प्रदेश खारेज गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ, अनि त्यसपछि बल्ल सुरु हुन्छ जनताको पक्षमा कामहरू सुरु हुन्छ एउटा।
मैले त्यो पनि विचार काटेँ।
दोस्रो चाहिँ प्रायोरिटी एरियाजहरू सेट गर्ने, education and health should be govern by the state. अनि त्यसपछि एग्रिकल्चर, टुरिज्म हैन, इकोनोमी, हाइड्रो पावर, अब के केबाट इकोनोमी चाहिँ बुस्टअप गर्न सकिन्छ नेसनको, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर अनि त्यो अनुसारले काम गर्ने हो। अब मैले अहिले सबै आन्सर त अहिले दिन सक्दिनँ, तर एकपटक तपाईँहरूले 84मा बहुमत आउने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर त्यो अधिकार दिनुभयो भने सरकार चलाउने हामीले प्रमाणित गर्नेछौँ।
हामीले त झलझल्ती तस्बिर के देखिसकेका छौँ भने बहुमत आइसक्यो, विजय जुलुस भइसक्यो, हामीले तपाईँलाई चाहिँ राष्ट्रपतिको रूपमा हामीले चाहिँ टक्क देखिसक्यौँ।
Thank you, धन्यवाद।
अब त्यसैको लागि हामी व्यग्र प्रतीक्षामा छौँ। तपाईँको त्यो साथसाथै मैले एउटा प्रश्न सोध्न खोजेको के थिएँ भने तपाईँको यो राजनीतिमा जसरी होमिनु भयो, हाम फाल्नु भएको छ, त्यो तपाईँको त्यो के पोइन्ट हो? जस्तो एउटा भित्रदेखि हुन्छ नि, म यहाँबाट अर्को ठाउँमा जान पनि एउटा केही त हुन्छ नि, त्यो सामान्य परिस्थिति होइन नि, सबै त्यागेर डक्टरी पेसा त्याग्नु, परिवार त्यागिसकिछ, यो सामान्य त होइन नि। तर यो एउटा बिन्दु के होला, त्यो मैले अझै भित्रदेखि जान्न त्यो चाहन्छु, त्यति मात्रै हो।
म डक्टर भएर काम गर्दाखेरि चाहिँ मैले के देखेँ भन्दा सर्जन भएर मल्टिपल इस्युज के अब हुन्छ नि, एउटा महिला हुनुहुन्छ, उहाँको श्रीमान भेन्टिलेटरमा हुनुहुन्छ, काखमा बच्चा छ र उहाँले ल्याप्चे लगाएर म मेरो श्रीमानको जिम्मा म आफू लिन्छु, आफ्नो टाउकोमा लिन्छु, म अस्पताललाई र स्वास्थ्यकर्मीलाई दोष लाउँदिनँ भनेर लामा फर्म साइन गर्नु पर्थ्यो क्या। बिरामी ल साइन गरेर अनि श्रीमान चाहिँ भेन्टिलेटरमा भएको श्रीमानलाई म घर लिएर जान्छु भनेर लानुहुन्थ्यो होइन। यस्तो चाहिँ मल्टिपल घटनाहरू हुन्थ्यो। कहिले बुवाले आफ्नो छोरालाई धुकधुक गरेर सास मात्र भएको छोरालाई लिएर जानुपर्ने स्थिति, कतिपयमा चाहिँ अपरेसन गर्न सक्ने स्थिति भए पनि उसले गर्न नसक्ने र घर लिएर जाने होइन, त्यो लामा फर्म साइन गरेर। किन भन्दा just because they do not have money in the pocket क्या होइन। हामी डाक्टर छौँ, सर्जन छौँ, त्यहाँ सामान पनि छ, सुविधा सबै छ, तर पनि उसँग पैसा छैन, नागरिकसँग पैसो छैन भनेर उसले चाहिँ उपचार गर्न पाउँदैन थियो होइन। म नेपाल मेडिकल काउन्सिलमा एउटा इलेक्टेड मेम्बर भएर काम गरिराख्दाखेरि त्यसले चाहिँ डाक्टरहरूको लाइसेन्स नियमन गर्ने मात्र काम गर्दो रहेछ, डाक्टरहरूको इथिकमा काम गरिरहेछ कि छैन होइन, त्यो कुरा मात्र नियमन गर्दो रहेछ। तर मलाई त सिस्टममै चेन्ज गर्नुपर्छ। अब अघि पैसो नभएको नागरिकले उपचार पाउने व्यवस्था कसरी गर्ने त? संविधानले त भनेको छ आकस्मिक सेवाबाट कुनै पनि नागरिक वञ्चित हुन पाउँदैनन्, आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकले पाउनुपर्छ भन्ने छ नि त होइन। तर त्यो व्यवस्था किन भएको छैन भन्दा there is something wrong in the system भन्ने फिल भयो। अनि म आफू नै सिस्टममै जानुपर्छ भनेर चाहिँ मैले आफ्नो कसैले त गर्नु पर्यो, कसैले त सुरुवात गर्नु पर्यो, कसैले त पेसा पनि त्याग्नुपर्छ होला भनेर अनि मैले चाहिँ त्यो स्टेप लिएको हो।
एकदम खुसी लाग्यो, निकै हृदयस्पर्शी त्यो भावले जसरी तपाईँलाई छोयो, त्यो प्रत्येक जनताले पनि त्यसलाई अनुभूत गरेर तपाईँहरूलाई त्यो उच्च स्थानमा पुर्याउनु हुनेछ। हजुरप्रति हार्दिक नमन गरी हजुरको लक्ष्य गन्तव्य पुरा हुनेछ भन्ने हामी शुभेच्छा र हामी पनि लाग्नेछौँ भन्ने विश्वाससहित यहाँलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, thank you so much.